मैले गुड मर्निङ भनेको।
Good morning sir.
Good morning, के छ हालखबर?
Good morning sir. ठिक छ, तपाईँको?
ठिक छ।
ठिकै छ, ठिकै भन्नु पर्यो। ल, आज हामी फिजिक्सको होइन कतिसम्म गरेका थियौँ?
सिक्ससम्म।
च्याप्टर फिजिक्सको क्विज सिक्ससम्म गरेको छौँ र आज हामी सेभेन र एट गर्छौँ है। धेरैजना जोइन भएको छैन, बिस्तारै जोइन हुँदै गर्छन् है। तबसम्म हामी स्टार्ट गरौँ। मा स्क्रिन सेयर भइरहेछ है?
हजुर सर।
ल, यसको एन्सर भन त कसैले, के हुन्छ यसको एन्सर? यो अस्ति नै सिकाएको थिएँ, distance between the one astronomical unit भनेको कति हो?
10 minus
1.49 into 10 to the power 8 kilometer.
A number हुन्छ।
एस्ट्रोनोमिकल युनिट भनेको के हो?
Distance between Earth and Sun.
Oh good. के हुन सक्छ यसको नम्बर? अब यस्तो यस्तो कुराहरू, यो डेटावाला कुराहरू रट्नु पर्छ है। अब रट्नु भनेको यसको मतलब तिमीहरूलाई भ्यालु याद हुनुपर्छ। वान एयु बराबर कति हुन्छ?
10 to the power -10.
होइन, त्यो त वान एङ्गस्ट्रमको पढेको थियो हामी, वान एङ्गस्ट्रम थियो त्यो, टेनको पावर माइनस टेन।
यो बेग्लै हो सर। एस्ट्रोनोमिकल यो बेग्लै हो।
यो अर्कै कुरा हो अनि यो अर्कै कुरा हो नि। यो हेर त, यहाँ एयु छ अनि त्यहाँ सिम्बलमा ए नट थियो, एङ्गस्ट्रम थियो त्यसमा, यहाँ एस्ट्रोनोमिकल युनिट छ।
हो।
एस्ट्रोनोमिकल युनिटलाई जेनरली के भनिन्छ? डिस्टेन्स बिट्विन सन एन्ड अर्थलाई लिएर भनिन्छ। जस्तै त्यसको युनिट फिक्स छ, 1.496 into 10को पावर 8 किलोमिटर, यति फिक्स छ है।
Yes sir.
Yes sir.
तिमीहरूलाई नोटमा पनि भनेको थियो वान एयु भने बराबर कति हुन्छ। नोटहरूको याद गर्नु, नोटमा हेर्नु त कति छ वान एयु भनेको, यतिकै होला है।
ठिकै छ।
ल, अब यो त के भइहाल्यो, तिम्रो जिके नलेज कस्तो छ तिम्रो त्यो अनुसार हो। कसले पत्ता लगायो इलेक्ट्रोन?
Thomson.
Thomson.
Thomson. कसले?
Thomson.
J Thomson.
JJ Thomson भन्छ है। जेजे थम्सनकै पहिलो एटोमिक मोडल आयो।
Yes sir.
जब 11 क्लासमा जान्छौ भने पढ्छौ जेजे थम्सन एटोमिक मोडल, पहिलो एटोमिक मोडल यसले दिएको थियो है। त्यो वाटर लेमन जस्तो हुन्छ भनेर भनेको थियो, पछि पढिहाल्छ केमिस्ट्रीमा। अब हेर त, यहाँ धेरैजनाले यो क्वेसनमा धेरैजनाले मिस्टेक गर्ने गर्छ है। पहिले क्वेसन राम्ररी बुझेन भने यो क्वेसनमा मिस्टेक भइदिन्छ। क्वेसनमा दुई तरिकाले एनालाइसिस गर्न सक्छ है यसमा कसैले। The magnitude of the sum of the two vectors भन्दैछ। म्याग्निच्युड भनेको के? Magnitude of sum of two vectors यसरी is equals to difference of their magnitude. Difference of their magnitude भनेको A vector minus B vector हुन्छ है। यो हामी लिने हो खासमा, हो कि होइन?
उम्,
यो भेक्टर लिने हो। यो हाम्रो कन्डिसन दिएको छ, यो राइट कन्डिसन हो। अब तिमीले कसैले यहाँ यदि यसरी लिइरहेको छ भने यसरी पनि कतिजना लिन सक्छ है। यो भनेको रङ हो है। किन रङ हो त्यो? किनकि हामीले के भनिएको छ? डिफरेन्स भनिएको छ। कसको कसको डिफरेन्स भनिएको छ?
म्याग्निच्युडको।
म्याग्निट्युडको डिफरेन्स भनिएको छ है, न कि के को डिफरेन्स भनिएको छ?
त्यो टु भ्याक्टर्सको।
हो, त्यही भएर के हुन्छ, हामीले यो नलिने, यो नलिने, यो राइट, यो this is रङ, यो हुँदै हुँदैन। त्यसपछि हामी यो रङ भइहाल्यो भने यसलाई सोल्भ गर्नुपर्छ। यसलाई सोल्भ गर्नु कस्तो स्लो चलिरहेछ आज त। अब यसलाई सोल्भ गर्नु भनेको कसरी सोल्भ गर्नु हो? स्क्वायरिङ अन बोथ साइड गर्न मिल्यो।
अँ।
Squaring on both sides. अब के हुन्छ? यो ए प्लस बी भेक्टरको L square equals to A vector माइनस बी भेक्टरको होल स्क्वायर गर्न मिल्यो।
अँ।
अब यसलाई के हुन्छ? यो A square plus two, sorry, A square plus B square plus two A भेक्टरको magnitude be भेक्टरको magnitude cos theta हो। तर यो भनेको सिम्पल के हो?
अँ।
ए माइनस बीको होल स्क्वायर हो कि त A square minus two AB plus B square हो। किन? किनकि ए को म्याग्निट्युड भनेको के हुन्छ? ए भेक्टरको म्याग्निट्युड भनेको ए। यो सिम्पल कति हो? यो भनेको सिम्पल कति हो? ए माइनस बीको होल स्क्वायर हो कि होइन? यहाँ भेक्टर त छैन नि अब, बुझ्यो नि?
अँ।
त्यही भएर यहाँ के गर्न मिल्यो कि तिमीहरूलाई अब यो यहाँ सानो ए ठुलो एलाई कन्फ्युज हुन्छ मान्छे। अब के हुन्छ भन त? यो र यो काटियो, यो र यो काटियो, त्यसै गरी यो म्याग्निट्युड ए छ, यो म्याग्निट्युड ए छ, काटियो, यो र यो काटियो, भनेपछि बच्यो के?
हो।
टू पनि काटियो हाम्रो, भनेपछि के बच्यो? Cos theta equals to -1, theta equals to cos inverse -1 गऱ्यो भने कति आउँछ? आयो हाम्रो answer
Yes sir.
180 Degree.
Yes, sir.
ल यसको एन्सर के हुन्छ भन त? यसको त एन्सर तिमीहरूले एउटा कुरा हेऱ्यो कि लगाइदिन सक्छ। ल यसको एन्सर के हुन सक्छ?
Distance covered is magnitude of
B number.
हो, Straight line भनिहाल्यो भने त के भइहाल्यो?
displacement.
अस्ति नै सिकाएको थिएँ, स्ट्रेट लाइन भन्ने बित्तिकै के अरू हेर्नै पर्दैन, distance cover equal to the magnitude of displacement हुन्छ, सिम्पल। स्ट्रेट लाइन भनिदियो भने के गर्ने त्यसलाई?
Hmm.
सिधै के गरिदिने? डिस्टेन्स बराबर डिस्प्लेसमेन्ट हो कि होइन?
Yes, sir.
हो।
फेरि त्यो गर्दा भइहाल्यो तिमीहरूले सिधै डिस्प्लेसमेन्ट बराबर डिस्टेन्स इन स्ट्रेट लाइन। अस्ति पनि एउटा क्वेसन आएको थियो, त्यो रेसियो निकाल्न भनेको थियो है। ल अब यो भयो। अब नेक्स्टमा आउने यसको यो क्वेसनलाई अलिकति तिमीहरूलाई म भेल्यु यो पढाउँछु अनि थाहा हुन्छ के भनिरहेको छ अहिले, रुकमा भन्छु तै पनि। यहाँ हेर है, भेलोसिटी भनेको प्रोजेक्ट गर्नु भनेको कुनै एउटा टावरमाथि चढेर होइन, मान यो सपोज टावर छ, के भइरहेको छ, पेन नै काम गरेन थाल्यो, एकछिन है। सपोज यो के छ अरे, टावर, टप अफ the टावरमा छ होइन, टप यो टावर छ है। टावरको माथि के गर्यो, प्रोजेक्ट गर्यो। प्रोजेक्ट गर्नु भने भर्टिकल यसरी प्रोजेक्सन गरिन्छ है। अब प्रोजेक्ट गर्दाखेरि सिम्पली प्रोजेक्टाइल मोसन भनेको तिमी अहिलेसम्म कुन मोसन पढेर कि अप गयो कि डाउन गयो, हो कि होइन?
Hmm.
अब प्रोजेक्टाइल मोसनमा हामी एङ्गलले फाल्छौँ कि कुनै कुरा यसरी, बुझ्यो? यो एङ्गल कुरा फाल्छौँ भनेको त्यसलाई प्रोजेक्टाइल मोसन भनिन्छ। जस्तै यसरी एङ्गलले, यसरी एङ्गलले यहाँसम्म आउँछ है। अब यो एङ्गलले फाल्नु भनेको कति एङ्गलले फालिरहेछ त्यो कुरा हामी पहिले थाहा हुनु पर्यो। हेर त यो कति एङ्गलले फालिरहेछ, 60 डिग्री एङ्गलले फालिरहेछ। कोसँग त? भर्टिकलसँग 60 डिग्री, यो भर्टिकलसँग 60 डिग्री छ। त म कुनै पनि भेक्टरलाई अस्ति तिमीलाई रिजल्भ गर्न सिकाएको थिएँ। हेर त यो यदि 60 डिग्री छ भनेको यो कम्पोनेन्ट र यो कम्पोनेन्ट तिमीलाई थाहा हुनु पर्यो। यो कम्पोनेन्ट हेर, जुन एङ्गल छ नि, एङ्गल जुनसँग नजिक छ, जुनसँग टसेको छ, त्यसलाई हामी जहिले पनि के मानिदिने, सपोज यो वाइ छ भने यसलाई why cos theta मानिदिने के, अनि यो भइहाल्छ y cos y sine theta. यो भनेको यसलाई भनिन्छ रिजोल्युसन अफ भेक्टर्स। के भनिन्छ? रिजोल्युसन अफ भेक्टर्स हो। रिजोल्युसन अफ भेक्टर भनेको भेक्टरलाई दुई भागमा बाँड्न सकिन्छ।
हो।
सपोज अस्ति पनि भनेको थिएँ, ल अब मान यो छ, सपोज थिटा छ, यो थिटा छ अनि यो एफ छ, यो फोर्सलाई रिजल्भ गरिरहेको छौँ हामी, रिजल्भ गरिरहेको छौँ भने रिजल्भ गर्छौँ भने रिजल्भ अफ भेक्टर है भने यसलाई के भन्ने, यसलाई यो के भइहाल्छ अब एफ के sine theta cos theta?
यफ। Sine theta.
फेरि यहाँ आएर मिस्टेक भयो। यहाँ आएर त यो के छ? थिटा छ भने थिटा जुनसँग सटेको छ त्यो के भइहाल्छ?
Theta.
Cos theta. जुनसँग theta आउँछ, जुन लाइनसँग थिटा एट्याच छ त्यो भइहाल्छ कस थिटा, जुनसँग एट्याच छैन त्यो भइहाल्छ F sine theta.
Sine theta.
त्यही हो रिजोल्युसन गरेको भेक्टरको है। एउटा अझै इक्जाम्पल दिन्छु अनि आफै बुझिहाल्छ। ल सपोज गर होइन, यस्तो छ, यो छ थिटा अनि यो छ एक्स, भनेको यस यो यतिलाई कति लेख्न मिल्छ? यतिलाई
X sine theta.
X sine theta. किन? किनकि थिटा योसँग छ। अब यो भइहाल्छ के? X cos theta.
Cos theta.
कुरा बुझ्यो यहाँसम्म? यो हो रिजोल्युसन भनेको, भेक्टरको रिजोल्युसन गर्नु भनेको यही। अब प्रोजेक्टाइल मोसनमा यसलाई रिजल्भ गर्दाखेरि एउटा यो पार्ट आउँछ, एउटा यो आउँछ अनि एउटा यो आउँछ।
बुझेछ।
यो भनेको के हो? इनिसियल भेलोसिटीलाई फ्यालेछ। इनिसियल भेलोसिटीलाई के भनिदियो? यु भनिदियो, ठिक। भनेपछि यो पार्ट के भइहाल्छ अब? यो माथिको पार्ट, यो यताको पार्ट you के साइन कि कस? साइन कि कस भन?
Cos
cos.
Cos.
theta.
Cos theta भयो, कस 60 डिग्री हुन्छ। अनि यो भन्छ के भइहाल्छ?
हो।
You sine
U sine theta.
Sine
60 degree.
Sine 60 degree.
60 degree.
अब हेर, यसलाई भनिन्छ भर्टिकल कम्पोनेन्ट, किनकि माथि गइरहेछ। के भनिन्छ रे?
Vertical
Vertical.
Vertical component. अनि यसलाई भनिन्छ हरिजेन्टल कम्पोनेन्ट है, हरिजेन्टल कम्पोनेन्ट।
component.
Okay, अब हेर, यो Vertical कम्पोनेन्टमा तिमी माथि गइरहेछ कि छैन?
Yes sir.
भर्टिकल तिमी जे पढेको छौ त्यही पढे जस्तो भयो कि भएन? मतलब स्टोनलाई माथि फाल्यो तल फाल्यो त्यो केसवाला। अब यो भेलोसिटी युज गरेर तिमी के गर्न सक्छौ? यो केस युज गर्न सक्छौ जुन हामी सिम्पल भेलोसिटीवाला गर्छ। पहिला यु गर्थ्यौँ, अहिले के भइहाल्यो? You cos theta भइहाल्यो। अनि यो हरिजेन्टल भेलोसिटी भनेको लिनियर मोसनमा भइहाल्यो। अब त्यहीवाला होइन, लिनियर मोसनमा यति डिस्टेन्स ट्राभल गर्यो, यो गर्यो, त्यो गर्यो, त्यसको लागि यो भेलोसिटीको यो पार्ट युज गर्न सकिन्छ होइन, यसको यो कम्पोनेन्टको यो पार्ट। अब यसमा भनिरहेको छ यतिमा गर्यो, what happens to the vertical component of its velocity? Vertical component के हुन्छ भन त? कुनै पनि अब्जेक्टलाई तिमी माथि फाल्छौ भने सुरुमा यसको भेलोसिटी के हुँदै जान्छ? घट्दै जान्छ।
डिक्रिज हुन्छ।
अनि घट्दै जान्छ, त्यसपछि फाइनली टपमा गएर के हुन्छ? जिरो।
इन्क्रिज।
त्यसपछि तल आउँछ कि आउँदैन?
त्यहाँ जिरो हुन्छ। Yes sir.
आउँछ।
त्यसपछि इन्क्रिज
भेलोसिटी इन्क्रिज हुन्छ।
हो। सुरुमा पहिला के हुन्छ?
हो।
डिक्रिज हुँदै जान्छ। त्यही यसको भर्टिकल कम्पोनेन्ट छ कि छैन? यही भर्टिकल कम्पोनेन्ट भनेको सुरुमा के हुँदै गयो? इन्क्रिज हुँदै गयो, फाइनली यहाँ जिरो भयो, त्यसपछि के हुन्छ?
इन्क्रिज।
इन्क्रिज।
इन्क्रिज हुन्छ। यो भनेको अब यसको यहाँसम्म गयो, यहाँसम्म गयो, यहाँ यो पोइन्टमा के हुन्छ यसको? यो माथि जाने क्षमता अब छैन। यहाँ भनेको यसको यो भिएक्स इक्वल्स टु के भइदियो?
जिरो हुन्छ।
जिरो, मतलब भी भर्टिकल है, भर्टिकल कम्पोनेन्ट जिरो भइदियो। अनि कुन मात्र कम्पोनेन्ट छ यसको? यो वालाको छ। यो टाइममा भी इक्वल्स टु जिरो भइहाल्छ। अनि यतातिर हरिजेन्टल भेलोसिटी त छ यसको, तर भर्टिकल भेलोसिटी जिरो भइदियो है। त्यसैले यसको एन्सर के भयो? सुरु बुझ्यो? अब सुरुमा के हुन्छ?
First decreases, then
decrease हुन्छ।
Then increase.
increase.
यसको भन त अब।
Constant speed and variable velocity.
हो, किन भयो यो भेरिएबल भेलोसिटी?
सर, त्यो सर्कुलर पाथमा चाहिँ स्पिड चाहिँ कन्सट्यान्ट नै हुन्छ अनि भेरिएबल चाहिँ बढिरहेको हुन्छ, त्यही भएर।
भेरिएबल भनेको भेलोसिटी भनेको हरेक भेलोसिटी भनेको त केमा चेन्ज डिपेन्ड गर्छ? भेलोसिटी भनेको त तिमीलाई डिपेन्ड गर्छ डाइरेक्सनमा,
डिस्प्लेसमेन्टमा।
डिरेक्सनमा त्यसको। त्यही भएर के भइरहेछ तिम्रो? तर सर्कुलर मोसनको हरेक पोइन्टमा टेन्जेन्सियली त्यसको डिरेक्सन दिएर हुन्छ। यस्तो यसले म फिगर बनाएर आउँछु है। जस्तै हुन्छ के नि तिम्रो यहाँ हेर है, यो सर्कुलर मोसनमा तिम्रो यो भनेको यहाँदेखि पोइन्ट, यो पोइन्ट जुन भयो नि सेन्टर भयो यसको भने यो डिस्टेन्स कभर भनेको त यसको सिम्पल के भइहाल्यो, यो डिस्टेन्स भइहाल्यो, डिस्टेन्स कभर गरिरहेछ। तर यसको हरेक पोइन्टमा यो ट्यान्जेन्सियली हामी के भइरहेछ, डिस्टेन्स चेन्ज भइरहेछ कि छैन?
भइरहेछ।
त्यही भएर यसको भेलोसिटी के हुँदैन, कन्स्टेन्ट हुँदैन, किनकि भ्यारी गर्छ। किनकि भेलोसिटी के हुन्छ, ट्यान्जेन्सियली यो आइरहेको हेराइरहेको डिस्टेन्सलाई हेराउँछ, त्यो डिरेक्सनलाई त्यो ट्यान्जेन्सियली के जान्छ नि, भाग्न खोज्छ के। त्यसैले यो पोइन्टमा सपोज तिमी भेलोसिटी निकालिरहेको छौ भने यसको डिरेक्सन यो हुन्छ कि, यो पोइन्टमा निकालिरहेको छौ भने यसको डिरेक्सन यो ट्यान्जेन्टले हेराउँछ यो पोइन्टको। त्यसैले यसमा के भइरहेको छ, तिम्रो भेलोसिटी भनेको भ्यारी गर्छ र स्पिड भनेको के हुन्छ, कन्स्टेन्ट हुन्छ है।
Constant.
किनकि स्पिड भनेको त यो डिस्टेन्स चाहियो नि, यो डिस्टेन्स भनेको त डिस्टेन्स आइहाल्छ नि, सिम्पल डिस्टेन्स बाई टाइम गरेर। यो भन त,
MGL by 2.
Centre of gravity भनेको के हो, सुनिया छ कहिले? Centre of mass, centre of gravity.
Yes sir. सुनेछु।
ल, अहिले यसमा के हुन्छ भनेको, अहिले एउटा होरिजेन्टल टेबलमा एउटा कुनै मास छ जसको लेन्थ छ एल। यो सपोज गरे यो होरिजेन्टल टेबल छ है, यसमा कुनै अब्जेक्ट राखेको छ जसको लेन्थ छ कति, एल छ है। कुरा बुझ्यो? अब नेक्स्ट केस के भइदियो तिम्रो, नेक्स्ट केस भयो के कि अब्जेक्टलाई अब के गरिदियो, यसरी गरिदियो हो। कतिजनालाई बुझिन होला यहाँ हेर है। अब यसको यो लेन्थ कति भइहाल्यो, यो एल भइहाल्यो। क्वेसन यही भनिरहेको छ नि, अब्जेक्ट अफ मास एल, अब यसको मास एम कति छ, यसको मास एम छ, यसको मास एम छ। त हामीले के भनेको छ, work done on making it on one end, one इन्डबाट start गर्नु छ भनेको यसलाई हामीले भनेको मतलब के, वर्क डन भनेको त इनर्जी हो, हो कि होइन? वर्क डनको युनिट र वर्क डन र युनिट र जुलको युनिट एउटै हो कि होइन? इनर्जीको युनिट र वर्क डनको युनिट एउटै हो। भनेपछि हामीले कति इनर्जी सिफ्ट भयो यसलाई गर्नमा त्यो निकालिदियो भने वर्क डन आउँछ।
Yes, sir.
त्यहाँदेखि अहिले यसको इनर्जी के छ, डिस्ट्रिब्युटेड छ भनेको चारैतिर छ, यसको मास छ भने अहिले यसमा कुनै त्यो छैन भने यसको अहिलेको पोटेन्सियल इनर्जी कति भइहाल्यो, एमजिएच छ। एम त एम, हाइट अहिले रिफरेन्समा दिएकै छैन, मतलब कि ग्राउन्ड लेभलमा छ भने एच, यो केसमा एच के छ, जिरो छ भनेको पोटेन्सियल इनर्जी जिरो भएको भएन हो।
हो।
तर यो अब यसलाई तिमीले यसरी राखिदियो भने त्यसको सेन्टर अफ मास सिफ्ट भइहाल्छ कहाँ, यहाँ। कुरा बुझ्यो कि बुझेन? यहाँ सिफ्ट भयो भने कतिमा सिफ्ट हुन्छ, जस्तै कुनै अब्जेक्ट यहाँ राखेको छ भने यसको सेन्टर अफ मास यहीँ छ कि यस्तो हाइटमा छ, तर तिमी यसलाई अब यसरी भर्टिकली राखिदियो भने यसको सेन्टर अफ मास यहाँ सिफ्ट भइदिन्छ। हामी मास कहाँ छ त्यसको आधारमा नै हामी पोटेन्सियल इनर्जी निकाल्छौँ। त्यसको सेन्टर अफ मास यहाँ सिफ्ट भयो ठ्याक्कै एट the half, हो कि होइन? यो भनेको एल बाई टूमा। यो केसको लागि तिम्रो पोटेन्सियल इनर्जी निकाल्यो भने के हुन्छ, पोटेन्सियल इनर्जी इक्वल्स टु के हुन्छ, एमजी इन्टु एच। अब एच भनेको अब यो ग्राउन्ड लेभल, तिमी यसलाई ग्राउन्ड लेभल मानेको छौ भने यो ग्राउन्ड लेभल अहिले छ भने भनेको के छ, यहाँ त अहिले हाइट, यहाँ एच इक्वल्स टु के थियो, जिरो थियो भने अब एच कति भइहाल्यो तिम्रो, एल बाई टू भयो कि भएन? भयो।
Yes, sir.
त के भयो तिम्रो एमजिएल बाई टू भनेपछि फाइनली चेन्ज इन इनर्जी कति तिमीलाई इनर्जी लाग्यो त, डेल पी भनेको कति भयो, MGL by two minus MG into zero भनेपछि के आउँछ, एमजिएल बाई टू आयो। कसरी आयो एमजिएल बाई टू अब बुझ्यो?
Yes, sir.
ल अब नेक्स्टमा जाने, यसको भन त।
C number.
Exactly equal at day and night.
Equal हुन्छ है, कसरी वेट तिमीलाई नजिक अगाडि केही फरक पर्दैन। कसले भन्यो त्यो स्लाइटली एट नाइट भन त?
पहिला त very slightly greater at night थियो सर।
त किन हो त्यो, किन हो त्यो आन्सर? कसले एन्सर भनेको थियो?
त्यो गुगलले भनेको थियो।
गुगलले सबै कुरा सही भन्छ र?
No sir.
मलाई भन एउटा कुरा, के भन्छ, वेटको फर्मुला के?
वेटको एम।
ग्राभिटी।
मास इन्टु ग्राभिटी हो।
हो।
मास त कहिले पनि चेन्ज हुँदैन, जहाँ गए पनि। चेन्ज हुन्छ?
हुँदैन।
यो कन्सटेन्ट छ जहाँ गए पनि।
Yes sir.
हो। अनि रह्यो यसमा चेन्ज हुने भयो।
हो।
यो जी इक्वल्स टु के हो? GM by are square हो।
हो।
यो भनेको के हो? मास अफ the earth हो, अर्थको कुरा गरिरहेछौँ भने। अनि यो के हो?
त्यो distance.
Radius of earth हो।
Radius of earth.
अनि यो चेन्ज हुन्छ तिमीलाई?
हुँदैन।
अनि कसरी वेट चेन्ज भयो त हाम्रो?
ए, म कन्फ्युज।
हँ? कुरा बुझ्यो कि बुझेन? फोर्स अफ एट्र्याक्सनको कुरा आउँछ, त्यो अर्थ र सनको बिचको फोर्स अफ एट्र्याक्सनको कुरा आउँछ त्यहाँ, हाम्रो वेटको कुरा आउँदैन नि त्यहाँ है। त्यो हुन सक्छ सन नजिक भइदिन्छ राति, या दिनमा नजिक छ राति त्यो भइदिन्छ, त्यो आफ्नो ठाउँमा छ।
ए,
तर सिम्पल यदि लोजिक लगाउने हो भने वेट बराबर एम इन्टु जी हो। जी भनेको constant, gravity constant, acceleration due to gravity हो। मास जहाँ पनि कन्सटेन्ट नै भयो। भनेपछि के भयो हाम्रो? जी त डिपेन्ड गर्छ या मास अफ the अर्थमा, मास अफ the earth पनि चेन्ज भइदिन्छ डेमा र नाइटमा। चेन्ज त हुँदैन नि।
हुँदैन। हुँदैन।
अनि रेडियस पनि चेन्ज हुँदैन। त्यसैले के भयो हाम्रो वेट जहिले पनि बराबर हुन्छ है, न डेमा हुन्छ न नाइटमा। त गुगलले अलिकति अर्कै सेन्समा भनिएको छ, तर यो हाम्रो सेन्समा हाम्रो एन्सर के भयो? इक्वली डे एन्ड नाइट भयो है।
रङ त हुँदैन नि सर एन्सर।
कसको? गुगलको?
होइन, हामीहरूको एक्ज्याक्टली एट नाइट।
हुँदैन है, हुँदैन है। तिमी अहिले यो सेन्समा लगाउने, यो लेभलमा तिमीहरूको लागि यही लेभलको एन्सर दिने है, बुझ्यो नि?
बुकमा पनि एन्सर छ। Yes sir.
अनि यो राइट पनि हो कि यो कुनै मिस्टेक छैन तिमीहरूको यो लेभलको अनुसार तिमीहरू वेट बराबर, यो कुनै मिस्टेक छैन है। वेट बराबर नै हुन्छ डेमा होस् या नाइटमा होस्। अब कोहीले भन्छ कि डेमा मान्छेहरू खाना खाएको हुन्छ त्यसैले वेट बढी हुन्छ अरे, उसको मास बढिहाल्छ होइन, त्यो पनि कसैले लजिक दिन्छ। अब त्यसमा के के भन्ने अब होइन? दिनमा मान्छेहरू खाना खाइरहेको हुन्छ त्यसको मास बढिहाल्छ, रातमा मान्छे सुतिरहेको हुन्छ त्यसैले त्यसको मास कम हुन्छ। त्यस्तो पनि लजिकहरू दिनेहरू धेरैजना छ है। ल यसमा अब यसको एन्सर भन त। ल छिटो छिटो गर, म अब हामीलाई टाइम कम छ, अर्को सेट नि गर्नु छ। ल यसको एन्सर के हुन्छ? यसको एन्सर हाम्रो हुन्छ, हेर त, एउटा भेजल छ, त्यसमा के छ? पानी छ।
दुईटा भेजल छ।
पानी सेम क्वान्टिटीको पानी छ
अँ।
कि अलग क्वान्टिटीको पानी छ? अमाउन्ट नि फरक छ।
एमाउन्ट नै फरक।
सेम। हाइट छ सेम।
हाइट पनि सेम छ। अनि हाम्रो प्रेसरको फर्मुला के हुन्छ?
अँ।
डिजिएच।
P equals to rho GH हो। रो जिएच भनेको के हो?
हो।
रो भनेको डेन्सिटी। मेटेरियल एउटै छ भने के हुन्छ? चेन्ज हुन्छ। मेटेरियल एउटै छ भने त्यो डेन्सिटी चेन्ज हुन्छ कि हुँदैन?
हुन्छ।
भनेपछि पानी चाहिँ छ, पानी नै छ भने पानी नै भयो कि भएन? P equals to rho GH. एउटा केसमा पानी नै छ भने पानीको डेन्सिटी त सेम भइहाल्यो नै, जी त चेन्ज हुँदै हुँदैन, एच पनि चेन्ज हुँदै भइरहेको छैन भने यो केसमा के भयो? दुवैको रेसियो एउटै हुन्छ कि हुँदैन?
हुन्छ।
सिम्पल लजिकले भयो है। त्यसमा कुनै कुरा सोच्नु नै छैन, केही गर्नु नै छैन कि भन्दा ratio of pressure on their bottom. Pressure अब एउटा माने एउटा भेसल छ, बेस एरिया डिफ्रेन्स आफ्नो ठाउँमा छ। ल यो एउटा धेरै ठुलो छ, एउटा धेरै सानो छ। एउटा बेस एरिया के भयो? एउटा अलिकति मोटो छ अनि एउटा अलिकति पातलो छ। तर हामी मोटो पातलोलाई त फरकै परेन नि। यी ल यस्तो छ भनेको यसको दुवैको हाइट सेम छ, यो ठाउँमा तिमी प्रेसर निकाल्छौ, सपोज यो ठाउँमा प्रेसर निकाल्छौ बटममा, के परिरहेछ? हाइट सेम हाइटमा राखेको छ, रो जिएच सेम हाइटमा राखिरहेछ भने प्रेसर निकालिरहेछ भने P equals to rho GH निकाल्छौ। रो भनेको डेन्सिटी अफ वाटर हो, दुवैको यदि डिभाइड गरेर मान P1 गऱ्यो र P2 गऱ्यो इक्वल्स टु यसको पनि रो जिएच नै हुन्छ। यो र यो काटी नै हाल्छ, यो र यो काटी नै हाल्छ, सेम भइहाल्यो। हाइट पनि सेम छ भने यो पनि काटिहाल्यो, त्यसैले के आयो 1:1 आयो है। अब यसको अस्ति नै यो क्वेसन सिकाएको थिएँ।
सी नम्बर हुन्छ यसको एन्सर।
हो, यसलाई त के छ, जति रिफ्र्याक्टिभ इन्डेक्स बढी त्यति के हुन्छ, त्यति त्यस्तै त्यतिकै स्पिड अफ लाइट कति कम हुँदै जान्छ, हो कि होइन?
हो।
यस।
यो तिमीहरूलाई के गर्न सकिन्छ सिकाएको थिएँ एउटा shortcut direct, mu equals to C by V छ हो, V equals to C by mu गरिदिने। सी कति छ? 3 into 10 को पावर 8 बाई 2.4।
2.4।
यो कति कति आउँछ लगभग लगभग 1 पोइन्ट
यो सी नम्बर आयो।
10 को पावर 8। ल अब यसको कति हुन्छ?
49 डिग्री।
कसरी भयो त्यो?
त्यो थाहा छैन।
अनि कसरी भनिदियो 49? म्यु अफ वाटर कति हुन्छ? 1 पोइन्ट,
यो त याद गर्नुपर्ने हुन्छ नि, critical angle of water 49 degree नै हुन्छ, पढेको थिएँ टेनमा।
त्यही त, त्यो याद गर्ने अथवा यो याद गर्ने ठिकै छ, 49 नै याद गरेछ भने ठिकै छ, तर कसरी आउँछ हेरौँ है। यहाँ म्यु अफ वाटर भनेको 1.33 हुन्छ है लगभग, हो।
उम्,
स्नेल्स ल पढेछ, sine theta equals to sine जस्तै mu 1 by mu 2 भएछ, यहाँ एयरको कति हुन्छ 1 भयो, अनि यसको कति भयो 1.33 भयो। भनेपछि sine theta equals to sine inverse गर त 1 बाई 1.33 कति हुन्छ यो?
अँ,
क्यालकुलेटरमा थिच्छ त यो तिमीहरूले क्यालकुलेटरमा थिच्यो भने यति आउँछ है, 49 आउँछ। आयो
48.75 आयो।
त्यो भनेकै 49 हो कि होइन?
हो।
ल अब अर्को यो गर त, यो खासमा केमिस्ट्रीको सरले पढाउनु पर्ने, तर तिमीहरू गरिहाल। यो कुन क्वेसन हो? बोयल्स लको क्वेसन हो,
अँ, हिजै भन्नुभयो।
सरले पढाइहाल्नुहुन्छ, तैपनि यहाँ सोल्भ गरिहाल त तिमीहरू। के तर पहिले कन्डिसन के छ, पहिले कन्डिसन बुझ है। यति प्रेसरमा यति टेम्परेचर छ अनि अर्को प्रेसरमा यति टेम्परेचर छ भने कसरी निकाल्ने? निकाल त कोही एकजनाले। कुन फर्मुला लगाउने? ल फर्मुला म लेखिदिन्छु, यो फर्मुला लगाउने है। P1 by T1 equals to P by T हुन्छ बोयल्स ल होइन? भनेपछि के छ पहिले कन्डिसन के छ, कन्डिसन पहिले चेक गर्ने। तिम्रो 0 डिग्री सेल्सियसमा कति छ? 80 cm को छ है। एन्ड अर्कोमा के छ? 100 डिग्री सेल्सियसमा, 100 डिग्री सेल्सियसमा कति छ?
110 cm।
110। यो एडमिट गर्ने बित्तिकै के भइहालिरहेको छ मेरो ल्यापटपमा? 100 डिग्री सेल्सियसमा कति छ? 110 cm छ। भनेपछि तिमीले निकाल्न सक्छौ डिरेक्ट यो फर्मुलाबाट।
अँ।
कुन फर्मुलाबाट? P minus 80 by कति छ यो 110, 80 equals to T minus 273 by फेरि कति छ फाइनल टेम्परेचर? 110। अब यो 110लाई हामीले केल्भिनमा लग्नु पर्यो, कति हुन्छ केल्भिनमा लग्दा? भन 283 हुन्छ। अनि यो 0 डिग्री भनेको कति केल्भिन हो? 273 केल्भिन हो कि होइन? तर यो माथि पीलाई इनिसियल कन्डिसनबाट घटाएको छ, यो यहाँ 273 छ।
ल यहाँ 110 माइनस यो 80 गरेको छ यो हो। यहाँ इनिसियल कन्डिसनले घटाएको छ, यहाँ फाइनल कन्डिसनले घटाउने फर्मुला त्यही हो। जस्तै P minus 80 initial condition, त्यसै गरी फाइनल माइनस फाइनल कति छ हाम्रो 110 माइनस 80, त्यतातिर अब टी माइनस टी कति छ, टी हाम्रो कति छ, टी निकाल्नु छ त टी निकाल्नु छ भने यसलाई निकाल्ने इनिसियल कन्डिसन कति डिग्री, 0 डिग्री, 0 डिग्री भनेको कति हो 273, 273 by final minus initial भनेको कति 283 माइनस 273, सपोज सरी के भयो। अनि यहाँ लेख न 280, यहाँ गर त यो क्यालकुलेसन आफै आइहाल्छ है। कति आउँछ गर त, यो पुट गर त भ्यालु गर्यो। यहाँ
तलमा हुन्छ 283 minus 273।
110 हुन्छ कि, 110 भनेको कति हो 0 डिग्री बराबर नि तिम्रो कति भइरहेछ 0 डिग्री बराबर 273 भनेको 110 डिग्री बराबर कति हुन्छ, कति हुन्छ भन त, 110 जोडिदिने के, बुझेन। 110मा 1 डिग्री बराबर 0 डिग्री बराबर लेख्नै भ्याउँदैन, 0 डिग्री बराबर 273 केल्भिन छ भनेपछि 110 बराबर कति हुन्छ 273 प्लस 110 हुँदैन, भनेपछि 383 भएको भएन, भनेपछि यहाँ राख्ने 383 माइनस 0 डिग्री भनेको 273।
ल।
यसलाई सोल्भ गर है, यसलाई सोल्भ गर त क्यालकुलेटरमा कति आइरहेछ, कति आयो? पेनको लाइफ अलिक खतम भइसकेको छ। ल छिटो छिटो गरौँ, छिटो छिटो, हामीलाई अर्को सेट नै गर्नु छ। कति आउँछ कसैले गर्यो? ल म यहाँ गरिदिन्छु। टी भनेको कति छ? 80 cm छ, 95 छ। यहाँ 95 राखिहाल न, 95 minus 80, 95 minus 80 by 110 minus 80 equals to T minus 273 by यो कति हुन्छ 200 173 भनेको 110। कति आउँछ भन त? 15 इन्टु 110 बराबर यो भनेको 30। कति भयो यो? यो भनेको कति भयो? केल्भिन छ।
95 आइहाल्यो। 95 आयो।
सोल्भ गर्यो
हो।
225। ल सोल्भ गर्यो भने ठिकै छ, 95 आयो भने ठिक छ। अर्को भन त।
Specific heat capacity.
Specific capacity.
कसरी specific heat capacity? Mass specify गर्दैन भने त थर्मल क्यापासिटी। स्पेसिफिक हिट क्यापासिटीमा के के हो भन त? स्पेसिफिक हिट क्यापासिटी र थर्मल क्यापासिटीको फरक।
सर, त्यो स्पेसिफिक हिट क्यापेसिटीले 1 ग्राम अफ वाटरको टेम्परेचर।
1 ग्राम अथवा 1 केजी भनिदियो होइन, वाटरको होइन के, कुनै पनि मेटेरियलको, तर त्यहाँ के हुन्छ? मास स्पेसिफिक हुन्छ हो। तर मास स्पेसिफिक भएन मात्र के भनिदियो? 1 डिग्री चेन्ज भन्न भनिदियो भनेको के, त्यसको एन्सर के हुन्छ?
थर्मल क्यापेसिटी हुन्छ।
थर्मल क्यापेसिटी हुन्छ है। मास स्पेसिफाई गरेन कति मासलाई गर्नु छ। अब तिमी 10 केजीलाई पनि गर्न सक्छौ, 20 केजीलाई पनि गर्न सक्छौ, तर के गर्नु छ मात्र तिमीलाई के गर्नु छ? 1 डिग्री टेम्परेचरलाई राइज गर्नु छ, हो कि होइन? त्यो बेला के भनिन्छ त्यसलाई? थर्मल क्यापेसिटी भनिन्छ है। 1 डिग्री टेम्परेचर राइज गर्नु भनेको के हो? थर्मल क्यापासिटी हो भनेको। 1 डिग्री 1 केजीलाई भन्नु भनेको के हो? स्पेसिफिक हिट क्यापासिटी हो। बुझ्यो?
Yes sir.
यही मिस्टेक गर्ने गर्छ धेरैजनाले। अब यसको क्यालकुलेसन गरेर आऊ त। R equals to rho L by A हो, हो। लेख्दै लेख्दै आर इक्वल यो क्यालकुलेसन गर है, गर त। R equals to rho L by O हो, एल बाई ए हो। ल्यापटप नै त्यस्तै स्लो भइसकेको छ। गर्दै गर, तबसम्म गर्दै गर। R equals to rho L by A हो। ए को ठाउँमा कति हुन्छ? एरियाको फर्मुला कति? Pi d square by 4 अथवा pi r square. R equals to rho L by A हो। म यसले अब अर्को कुनै युज गर्नु पर्यो एप, यसले त हुँदैन, धान्न सकिरहेको छैन। अर्को कुनै युज गर्नु पर्यो।
सागर।
गर्न आए, कसैको एन्सर आयो?
पेन्ट पेन्ट खोलिहाल एकचोटि।
पेन्ट।
पेन्टमा सजिलो हुन्छ। नभए यसमा पनि ट्राई गरिहाल, वर्डमा पनि ट्राई गरिहाल, I guess open हुन्छ।
होइन, यो अलि ल्यापटप ह्याङ जस्तो भइरहेछ।
दिदी, यो सुगनको केही इस्यु भएको थियो, रिमुभ के बाई मिस्टेक भएको थियो?
दुईपल्ट आएको थियो। एकपल्ट जोइन गरेको थियो उसले, अनि फेरि वेटिङ रुममा उसैको नेम आइरहेको थियो।
हो, सो अहिले त्यस्तो आयो भने त्यो रिमुभ नगर्ने, किनकि कहिलेकाहीँ डिस्कनेक्ट हुन्छ नि, अनि फेरि रिजोइनिङ देखाउँछ क्या। त्यो नेटवर्क त्यस्तो देखाउँछ।
ए।
रिमुभ चाहिँ नगर्ने। रिमुभ कुन कन्डिसनमा गर्ने? इन केस ब्याकग्राउन्ड नोइजहरू केही प्रड्युस गरिरहेछ, सायद हिजो म्युजिकहरू चलायो, त्यस्तो केसमा मात्र गर्ने।
हस्।
नभए दुईचोटि जोइन गऱ्यो नि त्यसलाई इन्टर गरिदेऊ ल। नभए
हुन्छ।
ल,
रिमुभ गऱ्यो भने फेरि
R dash equal to rho L by a को ठाउँमा पाई डी स्क्वायर बाई फोरको ठाउँमा यो फोर भइहाल्छ। अब आर ड्यासलाई हामी के गरिदिने? डायमिटरलाई के भइदिएछ? हाफ भइदिरहेछ। डायमिटर हाफ भइदियो भनेको पाई डी ड्यास भनेको डी बाई टू भइदियो, हो कि होइन? Are dash equals to के हुन्छ? Four rho L by pi d square by के भइदिन्छ? फोर। भनेपछि are dash equals to यो फोरलाई यहाँ लेखिदिएँ साइडमा, अनि यो four rho L by pi d square by four भनेपछि यो यतिलाई कति लेख्न मिल्यो हामीलाई? फोर are लेख्न मिल्यो। भनेपछि के आएछ आयो?
फोर।
Four R. यसको मतलब फोर are हाम्रो एरिया बढाएपछि, डायमिटर बढाएपछि एरिया इन्क्रिज हुन्छ। एरिया इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ भन?
इन्क्रिज हुन्छ।
एरिया इन्क्रिज भयो। एरिया इन्क्रिज भएपछि हाम्रो के हुन्छ? रेजिस्टेन्स के हुन्छ?
घट्छ।
घट्नु पर्ने हो यहाँ, अनि कसरी आइहाल्यो यो 4 माथि? एरिया इन्क्रिज भएपछि रेजिस्टेन्स डिक्रिज हुन्छ। अब यो हेर त, यो 4 यहाँ तल छ नि, यो 4 भनेको 1/4 हो है, 1/4 हो।
हो।
यो 4 त तल छ नि, यो वाला 4, यो वाला 4 तिमी डी बाई डी निकाल्छौ भनेको एउटा त यो पाई डी स्क्वायर बाई 4लाई तिमी माथि लग्यो भने एउटा यो आयो कि आएन? आउँछ नि। यो वाला पार्ट जति छ त्यो सबै रो लेख्न मिल्यो, अनि 1/4लाई 1/4 यहाँ लेख्न मिल्यो। कुरा बुझिरहेको छ कि छैन?
Yes sir.
त्यति आफै गर आउँछ, जे जहिले सिकायो त्यसरी गर त आउँछ। 4ले चेन्ज हुन्छ है। अहिले यहाँ भनिरहेको छैन इन्क्रिज या डिक्रिज, तर इन केस तिमीले यहाँ इक्जाममा के भन्न सक्छ, the resistor is half गरिरहेको छ त, हाफ रेजिस्टर यहाँ हाफ गरिरहेको छ है, 4 टाइम्स भइरहेछ। हामी यो केसमा ठिकै निकालेको थियौँ। हामी यहाँ अहिले के गरिरहेको छौँ, रेजिस्टेन्सलाई हाफ गरेको छौँ भने यहाँ रेजिस्टेन्स डायमिटरलाई हाफ गरिरहेको छ भने यो डायमिटर के भयो, घटिरहेछ यो केसमा, हाम्रो केसमा यो इक्जाम्पलको लागि एरिया पनि घट्छ, एरिया घट्छ भने रेजिस्टेन्स बढ्छ, त्यसैले 4 टाइम्स are आयो है। कुरा बुझ्यो कि बुझेन? यहाँ ठिक छ, ठिक गरेको थियौँ हामी यहाँ 4 अनि यहाँ आर गरेछ, यहाँ यो 4 आर हुन्छ है, यो ठिक छ।
बुझ्यो।
अब यो रेड प्लानेटको के हुन्छ, यसको एन्सर त मलाई पनि थाहा छैन, तर रेड प्लानेट भनेको भेनस हुन्छ कि स्याटर्न, मार्स हो, रेड प्लानेट मार्स हुन्छ है।
मार्स हुन्छ।
अब यसको एन्सर हेरौँ त के के छ हाम्रो। त्यहाँ त्यो 4 टाइम्समा इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ भनेर सोध्न सक्छ है, त्यो भएर अलिकति ध्यान दिने त्यहाँ। यहाँ अलिकति क्वेसनमा त्यो भयो, हाम्रो सबै सही छ, इनकरेक्ट एउटा कुन भयो? यो सोल्भ गर्दा त 50 डिग्री सेल्सियस आइरहेको छ, यसलाई सोल्भ गर्नु है राम्ररी, सोल्भ गर्दा 50 आउँछ त्यो बेला, यो राइट एन्सर छ हाम्रो, करेक्ट एन्सर त्यो बेलाको सोल्भ गरेर आउँछ एन्सर, ठिक छ?
हुन्छ, फेरि सल्भ गर्छु एकपल्ट।
सोल्भ गर्नु आउँछ आन्सर है त्यो। ल अब अर्को गर्ने कि अहिले टाइम छ कि के छ? सर अहिले आउनु भएको छ।
गर्नु न सर अर्को।
ल
आउनु भएको छैन।
8 गर्ने अब।
हो।
ल अब यो भन त यसको एन्सर। यो भेरी इम्पोर्टेन्ट क्वेसन छ है, त्यसमा यसमा तिमीहरूले एउटा कन्सेप्ट सिकाउनु छ। यसमा कुनै पनि डिस्टेन्समा एसेलेसन दिएको छ भने होइन, आज के भइरहेछ, मेरो ल्यापटप नै काम गरिरहेको छैन कि के भइरहेछ? यो एडमिट गर है, को एडमिट गर्ने काम कसको?
गरिरहेछु सर।
म गर्दिनँ है, म गर्दाखेरि त्यो भइरहेछ। ल अहिले यसमा एउटा कन्सेप्ट सिक्नु जरुरी छ है। यसमा एउटा के कन्सेप्ट छ भनेको कुनै पनि एक्सलेसनबाट भइरहेको छ भने एउटा एनएथ डिस्टेन्समा है, एनएथ डिस्टेन्समा कति कभर गर्यो डिस्टेन्स भनेको निकाल्ने एउटा फर्मुला छ, थाहा छ? थाहा छ कि छैन?
छ।
कति हुन्छ फर्मुला त्यो भन त मलाई। एनएथ डिस्टेन्समा distance cover in nth second, फेरि कति हुन्छ यो है, S equals to U plus
यो थाहा छ।
1/2 a n minus 1 हो।
Half AT square.
यो भनेको distance covered in nth second, nth second हो है। अब यसमा राख त तिमीलाई कुन सेकेन्ड, कुन कुन सेकेन्डको निकाल्न भनिएको छ रेसियो, थर्ड र फोर्थको, त एस फोर निकाल्ने। एस फोर राख्दा you initial velocity के छ, 0 छ, त्यो भएर 0 भएर खत्तम भइहाल्यो, यसको काम क्लियर। भनेपछि अब 1/2 इन्टु एक्सेलेरेसन दिएको छ इन्टु एन भनेको कति छ, 4 माइनस 1, क्यालकुलेसन गर्दै जाऊ है कपीमा आफ्नो, अनि आउँछ एन्सर। कति आउँछ यसको एन्सर? 3a/2 आउँछ। त्यसै गरी एस के निकाल्नु छ हामीलाई? थ्री। एस थ्री भनेको 1/2 इन्टु ए कति आयो यो? 3 माइनस 1, यो भनेको कति आयो? सरी, यहाँ टु एन हुन्छ है, फर्मुलामा टु एन हुन्छ, मैले मिस्टेक गरेँ, म मिस्टेक लेखिदिएँ है। अब गर त आउँछ। टु एन माइनस वान हो है। टु एन माइनस वान भनेको टु इन्टु फोर भनेको कति आउँछ? सेभेन ए आयो।
Seven A.
अनि यहाँ कति आउँछ? टु इन्टु थ्री, यो कति आयो? भन भन।
Five A by five A.
five A by two आयो। अब यो दुवैको रेसियो के आउँछ?
Yes sir.
S4 by S3। आफ्नै क्यालकुलेटरमा गर्दै जाऊ है, निस्किन्छ तिम्रो। 7a/2 by कति आउँछ? आफ्नो कपीमा गर अनि निस्किन्छ। कति आउँछ? 7a/2 into 2 by 5a। Two र यो टू काट्यो, ए काट्यो, कति आयो?
Seven A by five A. Seven A by five A.
7/5 ए त कटिहाल्छ नि, ए कट्यो नि।
Yes sir.
यो फर्मुला इम्पोर्टेन्ट छ है, यो फर्मुला सबैले लेखिहाल त। यो किन फर्मुला छ? The distance cover in nth second.
Distance covered in
Nth second भनेको एक्सेलरेसन र भेलोसिटी, एक्सेलरेसन र इनिसियल भेलोसिटी दिएछ भने तिमीले कसरी निकाल्न सक्छौ त्यो के भन्छ? डिस्टेन्स। यो फर्मुला हो है, यो सबैले लेख त, एकदम इम्पोर्टेन्ट फर्मुला छ। योबाट धेरै क्वेसनहरू फ्रेम गर्न मिल्छ है। यो भनेको इनिसियल भ्यालु, you भनेको के?
initial velocity.
Initial velocity And A भनेको एक्सेलरेसन, एन भनेको कुन टाइममा, एनएथ सेकेन्डमा, कुन सेकेन्डमा चाहियो तिमीलाई। एस सेकेन्ड चार फोर्थ सेकेन्ड निकाल्यौँ, फिफ्थ सेकेन्डमा निकाले, थर्ड सेकेन्डमा निकाल्यौँ, त्यसको रेसियो निकालिदियौँ है। यो फर्मुला इम्पोर्टेन्ट छ। र अर्को भन त, यो क्वेसन हेर्न मात्र ठुलो एरिया छ है यो, तर एकदम सानो क्वेसन छ यो, खासै ठुलो कुरो छैन। फोर्सको फर्मुला के हो भन त मलाई। क्वेसन हेर्नमा ठुलो भइरहेको छ तर एकदम त्यो सानो, एकदम ट्रिकवाला क्वेसन हुन्छ त्यो, खासै ठुलो छैन त्यो। के हुन्छ? F equals to M into A हो, हो कि होइन? अब M equals to F equals to del V by T लेख्न मिल्छ कि मिल्दैन? डेल भी भनेको भी बाई टी अथवा भी बाई टी हो। भनेपछि के आउँछ? मास कति छ तिम्रो? 150 ग्राम। 150 ग्राम भनेलाई के गर्न मिल्छ? 150 divided by 1000 into mass कति छ? पहिलो इनिसियल भेलोसिटी कतिले गयो, कतिले गयो भन त? Horizontally move 20 meter struck by bounces back with यति, मतलब कि सुरुमा गयो 20ले अनि रिटर्न ब्याक भयो कतिले? भन भन, भेलोसिटी निकाल न। सुरुमा होरिजेन्टली गयो 20 मिटरले अनि रिटर्न ब्याक भयो 12 मिटरले भनेपछि कति निस्किन्छ हाम्रो? यसमा हाल त आउँछ एन्सर। म यो स्क्रिन क्लियर गरिदिउँ तब। हे तरिका स्क्रिन आज के भइरहेछ यसको, मेरो ल्यापटपको एसएसडी फेर्नु परेछ। आयो? कसैले निकाल्यो?
यो 120 नि।
F equals to M into लेख्दै लेख्दैन। F equals to M into del T, F sorry F into F equals to M into del V into By del t. अब त्यहाँ फर्मुलामा राखिदेऊ त। फर्मुला भेलोसिटी, एउटा भेलोसिटी कतिले गयो अनि कतिले रिटर्न भयो? रिटर्न हुँदाखेरि के हुन्छ? माइनसबाट प्लस भइदिन्छ। निस्केन? कोही पनि निकाले कि निकालेन? F equals to m into del v। V भनेको के? यो भेलोसिटी माइनस यो भेलोसिटी।
Yes sir.
अनि एउटा भेलोसिटी कति छ?
20 meter per second.
90।
20 छ। अनि अर्को रिटर्न भयो, रिटर्न भनेको माइनसबाट भयो, माइनस भयो अनि माइनस माइनस के भइदिन्छ? प्लस भइदिन्छ।
हो।
अनि त्यहाँ कति भयो? अब कति राख्न मिल्यो?
सागर, यो बेलुकातिर हामी गरौँ, किनकि अङ्कित सर हुनुहुन्छ यो बेलुकातिर।
ल, म बेलुकातिर गरिदिन्छु है, सुरुदेखि नै गर्छु है। अहिले ल्यापटप पनि इस्यु आइरहेछ।
रेकर्डिङ अफ गरौँ।
अँ, गरिदेऊ है। म यो बेलुका तिनटै सेट गराइदिन्छु है, कति बजीदेखि छ त्यो अनुसार है।
हस् सर।
ल।